Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले यो वर्ष पर्यटन वर्षको रूपमा मनाउन लागेको छ। पर्यटन प्रवर्धनको लागि राज्यको लगानी भने बालुवामा पानी सरह भएको छ। पर्यटन प्रवर्धनको लागि गण्डकी प्रदेश सरकारको 39 लाख लगानीमा निर्माण सुरु गरिएको पर्वतको ओम पार्क भने अलपत्र परेको छ। निर्माण कार्य सम्पन्न नहुँदै निर्माण भएको भौतिक संरचना जीर्ण अवस्थामा पुगेका छन् भने ओम पार्कको योजना नै अलपत्र परेको हो। कुस्मा नगरपालिका 7 खर्यामा रहेको भणखोरे सामुदायिक वनमा निर्माणाधीन अवस्थामा रहेको सहरी वन प्रवर्धन तथा हरित पार्क निर्माण कार्य सम्पन्न नहुँदै अलपत्र परेको हो। गण्डकी प्रदेश पर्यटन वन तथा उद्योग मन्त्रालय मार्फत विनियोजित 30 लाख बजेट खर्च भइसकेको पार्कमा 750 पैदल मार्गका लागि सिँढी चिनिएका छन्। 108 चौतारा र पानीको ताल निर्माणको चरणमा भनिए पनि थलानी भने अझै भइसकेको छैन। स्थानीयका अनुसार भिरालो जमिनमा पार्क निर्माण गर्दा पहिरो जोखिम उच्च रहेको हो। मानव आवत जावत कम भएका कारण अहिले पार्क जङ्गलले भरिएको छ। स्थानीय प्रकाश शर्मा राज्यको लगानीको सदुपयोग हुन नसकेको बताउँछन्।
अब बाटो चग्लाउँदैछ। अब यो ओमपार रहने हो कि नरहने हो कि राम्रो हुने हो कि नरहने हो, यसको त हामी केही भन्न सक्ने अवस्थै छैन। किनभने अब ओमपार भनेको छ, बुटा जोगेका छन्, बरपिपल लगाएका छन्, भोलि बुटाहरू ढल्लान्, ढल्दाखेरि बरपिपल जोगिएला नजोगिएला होइन। अब बनेका चौतार रहन नरहलान्। अब पहिला सरसफाइदेखि लिएर सबै कुरा गरेर चाहिँ काम गरेको अलि सहज हुन्थ्यो होला। अब सिँढीहरू बाटाहरू त बनेको छ, अब बने पनि अब यस्तै छ यहाँको अवस्था,
एक वर्षदेखि नहुँदै पहिराले पनि अलिअलि समस्या।
लान सक्ने सम्भावना पनि छ। बाटो चग्लाउँदैछ, पुर्दै जान्छ। अब सरकारले हाल्दै जाने होला, पुर्दै जाने होला। नेपालको विकास यही त हो नि।
वर्षेनी कागजी प्रतिवेदन तयार पार्ने आयोजना अलपत्र रहने भएका कारण स्थानीयले समेत सरकारको कार्य दक्षतामा प्रश्न गरिरहेका छन्। डिभिजन वन कार्यालय पर्वत मार्फत सम्पदा भएका आयोजनाले पूर्णता नपाउँदा समेत स्थानीयले गुनासो गरेका हुन्। प्राविधिक राय सल्लाह बिना नै आयोजना सञ्चालन गराइनुले पनि बजेटको हिनाबिना हुने गरेको कर्मचारीहरूले स्वीकार गरेका छन्। निमित्त वन अधिकृत केशव पुडास्वाइनीले गलत स्थान छनौट गरेर पार्क निर्माण गर्दा बजेटको सदुपयोग हुन नसकेको बताउँछन्। पार्कमा वन डिभिजन कार्यालयको राजमार्ग हरियाली कार्यक्रम अन्तर्गत 20 लाख खर्च गरेर वृक्षारोपण गरिएका बिरुवाहरू पनि वृक्षारोपण गरेको थियो, तर बिरुवाको कुनै नाम निशाना देखिँदैन। स्थानीय सरकार आइसकेर कार्यान्वयनमा आइसकेको 3 वर्ष लाग्दा पनि समेत सरकारी बजेटको सदुपयोग हुन सकेको छैन भने अर्कोतर्फ स्थानीय सरकारकै दबावमा बजेट खर्च गरिरहन परेको नियमकारी निकायले गुनासो छ। एक अर्का सरकारी निकायले समन्वयको अभावमा पनि एक कार्यालय मार्फत सम्पादन भएका आयोजना अर्को निकायले भत्काउने प्रचलनका कारण सरकारी बजेटको वर्षेनी दुरुपयोग बढ्दो छ। सरकारले पर्यटन वर्ष मनाइरहँदा पर्यटकीय क्षेत्रमा भइरहेको लगानी भने सदुपयोग हुन नसकेको हो।
यस भडखोरे सामुदायिक वन द्वारा ओम पार्क निर्माण ओम पार्क निर्माण स्थल र यो पर्यटन तथा प्रवर्धन कार्यको लागि अब पानी पोखरी, प्रतीक्षालय र बरपिपल 108 सार्ने र भर्याङ 6वटा सम्पन्न भइसकेका छन् र मन्दिर र 1200 मिटर एरियामा फैलिएको यस ओम पार्क निर्माण स्थल निर्माणाधीन अवस्थामा रहिराखेको कुरा म जानकारी गराउन चाहन्छु। र प्रदेश सरकारबाट 29 लाख बजेट विनियोजित भएको रकम अहिले यस कार्यमा यो बाटो निर्माणदेखि लिएर सबै कुराहरू अहिलेको यस कार्यक्रम अन्तर्गत सकिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यसलाई अझ यो मध्य पहाडी लोकमार्ग अन्तर्गत रहेको हुनाले यसलाई पर्यटन वर्ष 2020 मा पनि यहाँ केही मात्रामा पर्यटकहरूलाई झार्ने र यसको बारेमा अवलोकन गराउने कुरा पनि म यही माझबाट म भन्न चाहन्छु। र यसको उद्देश्य लक्ष्य प्राप्तिको लागि सम्पूर्ण उपभोक्ताज्यूहरूबाट सहयोग सल्लाह सुझाव सहित हामी सम्पूर्ण कार्यलाई अगाडि बढाइराखेको अवस्थामा छौँ र यसलाई भविष्यमा यसले ठुलै हिसाबमा र बजार कुस्मा नगरपालिका अन्तर्गत 7 खरियामा रहेको हुनाले बजार क्षेत्रसँगै पनि नजिक भएको हुनाले यसलाई अझ विस्तृत हिसाबमा कार्य सम्पन्न गर्ने योजना लक्ष्य हामीले लिएका छौँ। यसमा सबैको एक मन एक रूपता साथ अगाडि बढाएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
अहिले ठ्याक्कै बनेको बाटो कति किलोमिटर कति मिटर?
तपाईँको 750 सिँढीहरू चिनिसकेका छौँ। अनि त्यस पछाडिबाट अरू डोरेठो बाटोहरू हामीले डोरेठो बाटो हिँड्ने बाटो र भर्याङहरूलाई पनि अब थोरै अप्ठ्यारो भएको ठाउँमा भर्याङलाई पनि हामीले प्रयोग गरिराखेका छौँ र सर र एक राउन्ड ओम पार्क डुल्नको लागि सम्पूर्ण उपभोक्ता र पर्यटकलाई पनि घुम्नको लागि सहज वातावरण बनेको अवस्था पनि छ अहिले। यसमा किन भन्दा हाम्रो ओम पार्क भनेको घुमेर जाने ओम पार्क हुन्छ, त्यसमा यो बाटो विस्तारमा पनि हामी उपभोक्ताहरू सचेत भइरहेका छौँ। बाटो विस्तार मध्य पहाडी लोकमार्गसँग पनि समन्वय गरेर हाम्रो ओम पार्क के निर्माण अवस्थामा छ। त्यहाँ कुनै पनि अब माटो ढुङ्गाहरू र गाडीहरूले पनि कुनै ढुङ्गा रोडाहरू तल नफाल्ने भन्ने खालको सहमति भएको छ। त्यो हुनाले अब खासै त्यस्तो अब असर गर्ने यस्तो देखिँदैन,
गाडीहरूले फाल्दैनन् ढुङ्गा सुङ्गाहरू
गाडीहरूले फाल्दैन ढुङ्गाहरू।